दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। बजेटमा कोशीका पर्यटन मन्त्रीको मन परी आफ्नो क्षेत्रमा मन्दिरलाई पैसाको बिटो, सभापति देउबाद्वारा दुःख व्यक्त। यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। संसद बैठकमा आज सत्तापक्ष र प्रतिपक्षको जोहारी, रासोपाका सांसदले पनि गरे बहिष्कार। रासोपा सांसद सुमना श्रेष्ठको प्रश्न, जनताको आवाज सदनमा नसुनाई कहाँ सुनाउने? प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढालेर छान्ने प्रचण्डको दाउ, भित्रभित्रै देउबा र प्रचण्डको भेटवार्ता भएको खुलासा, यसबारेमा पनि विशेष समाचार। राज्यले थारूलाई नेपाली नमानेको रेशम चौधरीको गुनासो। रवि लामिछानेले भने म जेलभित्र मारिन पनि सक्छु भन्दै यस्तो भावुक सन्देश पठाए। बस र एबी भ्यान ठोकिँदा भएको दुर्घटनामा घाइते भएका 24 जनाको पहिचान खुल्यो, 7 जनाको मृत्यु। रासोपाले गर्यो आज पार्टी स्थापनाको तेस्रो दिन भव्य कार्यक्रम र रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गरेको गम्भीर आरोप, थुनाबाट रविको भद्दा टिप्पणी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गरेकी छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनेको गुनासो गरिन्। सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै श्रेष्ठले प्रश्न समेत गरेका छन्। हामीले यो सदनमा यतिका दिनसम्म जनताको माग राखेर उभिरहेका छौँ, तर अहिलेसम्म पनि सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कतै पनि जनताको आवाजको सुनाइ गरेको छैन। जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने? उनले थपिन्, सरकार कसको लागि? निर्बल दुर्लभको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू देश छाडेर बाहिरिने? 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, 1 वर्ष लगाएर त्यसमा पोलिसी रिफर्म गर्न पर्दैन। आखिर सरकार छ कि छैन भन्ने जनताले अनुभूति गर्न नपाएको गुनासो गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बिहान फेसबुकमा आफ्नो हात जोडेको तस्बिरसहितको एक पोस्ट सार्वजनिक गरे। तस्बिरको पृष्ठभूमिमा दैलेखमा पेट्रोलियम पदार्थको सम्भावना अध्ययन गर्नका लागि स्थापना गरेको क्याम्प देखिन्छ। तस्बिरको शिरमा ठूलो भ्यागुते अक्षरमा लेखिएको छ खुसी र मुनि लेखिएको छ दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान। जुन एक समाचार शीर्षक मात्रै देखिन्छ, तर तस्बिरको क्याप्सनमा भने प्रधानमन्त्री ओली केही पोखिएका छन्। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए। क्याप्सनमा लेखिएको छ 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो। प्रधानमन्त्री ओलीले यो खबरबारे शुक्रबार बिहान मात्रै अभिव्यक्ति दिए पनि नेपाली सञ्चार माध्यममा बिहिबार दिउँसोदेखि नै छ्यापछ्याप्ती आउन थालिसकेको थियो। हालसम्म प्राप्त सूचना अनुसार दैलेखमा चिनिया विज्ञ टोलीले गरिरहेको अन्वेषणमा भैरवी गाउँपालिका एक जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको खानी तथा भूगर्भ विभागले पुष्टि गरेको छ। चिनिया टोलीले दिएको प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान गरिएको छ। विभागका अनुसार करिब 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको छ। यो ग्यास व्यावसायिक रूपमा प्रयोगमा ल्याउन सके मुलुकको अर्थतन्त्रलाई ठूलो योगदान पुग्ने विज्ञहरूको तर्क छ। दैलेखमै अन्य 3वटा भण्डारण पनि रहेको अध्ययनमा देखिएको छ। यो समाचार आएसँगै अहिले प्रधानमन्त्री ओली र नेकपा एमाले जसले नै होडबाजीमा उत्रिएका छन्। शुक्रबार ग्वार्कोको ओभरपास उद्घाटन गर्न पुगेका बेला प्रधानमन्त्री ओलीले प्रष्ट भाषामा दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम आफूले थालेको दावी समेत गर्न भ्याए। हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वका साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई कमसेकम 50 वर्ष पुग्ने गरी मिथेन ग्यास पत्ता लाग्यो। प्रधानमन्त्री ओलीले भनेका थिए, त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अर्थात् ठूलो मात्रामा 50 वर्ष पुग्ने गरी भेटियो। त्यो पनि एउटा कुवाबाट मात्रै त्यत्रो भेटिएको उनले भन्न भ्याए। एउटा बेलबाट मात्रै त्यहाँ 3वटा बेल छ। यो खुसीको कुरा हो। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको सुरुवात पनि मैले नै गरेको हुँ, प्रधानमन्त्री ओलीले छाती पिट्दै भनेका छन्। प्रधानमन्त्री ओलीले नै यसरी जस लिन खोजेपछि एमालेका नेता कार्यकर्ता सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म त्यसको लय लयमा मिसाउन थालेका छन्। प्रधानमन्त्री ओली र एमालेका नेता कार्यकर्ता त जस लिने होडमा थिए नै। शनिबार त्यो होडमा नेकपा माओवादी केन्द्र पनि मिसिएको छ। माओवादी केन्द्रका सांसद राजन दाहालले फेसबुक मार्फत नै एमाले नेता कार्यकर्ता विरुद्ध कटाक्ष गर्दै आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्णायक नेतृत्वले दैलेखमा ग्यास अन्वेषण भएको दावी गर्न भ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा हाल रूपन्देही कारागार भैरवामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आज असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा लामो लिखित सन्देश जारी गरेका छन्। झन्डै 5000 शब्दको पत्रमा उनले एक प्रकारले आफ्नो जीवनको पूरा कथा भनेका छन्। वर्तमान सरकार तथा नेताहरू विरुद्ध आक्रोश बोकेका उनले सहकारी ठगी मुद्दाका सन्दर्भमा आफू अनुसन्धानमा तानिने प्रमुख कारण बनेका गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीबी राई र पूर्व डीआईजी छविलाल जोशीबारे पनि थोरै लेखेका छन्। जोशीको ढिपीमा राईसँग भेटेर टेलिभिजनमा आबद्ध भएको कुरा लेख्न उनले 100 शब्दमा मात्र खर्चेका छन्। त्यसमा लामिछानेले गोर्खा मिडियाद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्दा आर्थिक जिम्मेवारी जीबी राईले लिने र आफूले समाचार र कार्यक्रमको जिम्मेवारी मात्र लिने गरी सम्झौता गरेको जिकिर समेत गरेका छन्। न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रमका क्रममा जोशीसँग भेट भएको उनले पत्रमा उल्लेख गरेका छन्। यही सेरोफेरोमा एउटा समाचारको सन्दर्भमा एक पटक मात्र चिनजान भएका पूर्व डीआईजी छविलाल जोशीले मलाई अलि ताकेतानै गरी जीबी राईसँग भेटाए। उनीहरू ठूलो लगानीमा गुणस्तरीय टेलिभिजन खोल्दै रहेछन्, मिलेर काम गरौँ भने 15% सेयर दिने भए। मैले कुनै आर्थिक दायित्व बोक्न नपर्ने गरी लिखित सम्झौता नै गरियो। समाचार र कार्यक्रमको जिम्मेवारी मेरो र आर्थिक जिम्मेवारी जीबी राईको रहने कुरा सम्झौता पत्रमा स्पष्ट गरियो। लामिछानेले लेखेका छन्। सम्झौतामा पहिलो पक्षका रूपमा जीबी राईले, दोस्रो पक्षका रूपमा मैले र साक्षीका रूपमा छविलाल जोशीले हस्ताक्षर गर्यौं। यसरी ग्यालेक्सी 4K टेलिभिजनमा जोडिए। यसअघि जीबी राईको सात पुस्तासँग र उनी सम्बन्ध कुनै व्यापारी व्यवसायी परिवार आफन्तसँग मेरो सात पुस्ताको नातागोता चिनजान भेटघाट सम्पर्क व्यापार व्यवसाय केही पनि थिएन। 2077 फागुन 11 गते 5 तारे होटलमा भव्य समारोहका बीच उद्घाटन गरिएको ग्यालेक्सी टिभीमा लामिछाने प्रबन्ध निर्देशक बनेका थिए। विभिन्न सहकारीबाट लगिएका रकम त्यही टेलिभिजन मार्फत अपचन गरेको अभियोग रविलाई लागेको हो। तर उनी 2079 असार 1 गते ग्यालेक्सी टिभीबाट राजीनामा दिँदै राजनीतिमा हाम फालेका हुन्। पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको सन्दर्भमा कारागारको 9725 नम्बरको थुनुवाका रूपमा आफूले यो अपिल पठाएको उनले उल्लेख गरेका छन्। अपिलमा लामिछानेले रासोपाको उदय र जनताको साथ देखेर पुराना शक्तिहरू झस्किएर आफू विरुद्ध षड्यन्त्रमा लागेको दावी गरेका छन्। चितवन र तनहुँको उपनिर्वाचन परिणामले उनीहरू अझ तर्सिएको र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि आफू विरुद्ध घेराबन्दी सुरु गरिएको रविको आरोप छ। आफूमाथि अन्याय र अपराध हुँदा पनि कानुनी सल्लाहका कारण बोल्न नसकेको अवस्थाको स्मरण गर्दै उनले लेखेका छन्, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। उनले आफू विरुद्ध 4 जिल्लाका 9-10 वटा अदालतमा मुद्दा झुन्डाइएको उल्लेख गरेका छन्। अपिलमा लामिछानेले आफ्नो मिडिया जीवनदेखि राजनीतिमा आउने निर्णयसम्मको पृष्ठभूमि पनि खुलाएका छन्। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम मार्फत नेताहरूसँग संवादको प्रयास गरे पनि त्यसले परिणाम नदिएपछि जनताका पीडा र समस्या सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उठाएको बताए। त्यसक्रममा उनले देशको व्यथिति, भ्रष्टाचार, विभेद र ठगी देखेर द्रवित भई सर्वस्व त्यागेर विवेकको लडाईँ लड्ने निर्णयमा पुगेको लामिछानेको भनाइ छ। रासोपा गठनको प्रक्रियाबारे बोल्दै उनले आफू सभापति हुन नचाहेको र धेरै व्यक्तिलाई आग्रह गर्दा पनि नेतृत्व लिन नमानेपछि बाध्य भएर जिम्मेवारी लिएको बताएका छन्। पार्टीले पाएको जनादेश व्यापारी वा माफियालाई नभई जनताका प्रतिबद्ध प्रतिनिधिलाई दिएको भन्दै उनले एसिड आक्रमणमा परेकी बिन्दवासिनी कंसकार, सुमना श्रेष्ठ, तोसीमा कार्की, सविता गौतम, हरि ढकाल जस्ता नयाँ अनुहारलाई संसदमा पुर्याएको बताए। सहकारी ठगी प्रकरणमा आफूमाथि भएको कारबाहीलाई उनले राजनीतिक प्रतिशोध र कानुनको दुरुपयोगको संज्ञा दिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले समेत सहकारीबाट गोर्खा मिडियामा आएको रकमको प्रक्रियामा आफ्नो संलग्नता पुष्टि नभएको तर खर्च र परिचालनमा जिम्मेवार हुन सक्ने उल्लेख गरेको भन्दै उनले आफू विरुद्ध कम्पनी ऐन अनुसार नभई सहकारी ऐन अनुसार मुद्दा चलाइएकोमा आपत्ति जनाएका छन्। उनले बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले बनेको समितिले हजारौं बचतकर्ताको दुःख बिर्सेर आफूमाथि मात्र कारबाही सिफारिस गरेको बताएका छन्। कानुनी प्रक्रियामा भएका विसङ्गतिबारे बोल्दै उनले सहकारी ऐन अनुसार 90 दिनभित्र मुद्दा दायर गर्नुपर्नेमा हदम्याद नाघेर मुद्दा चलाइएको, अन्य दलका नेता तथा तिनका आफन्त सहकारी ठगीमा संलग्न हुँदा सामान्य धरोटीमा छाडिएको वा मुद्दा चलाइए पनि सरकारी पक्ष पुनरावेदनमा नगएको तर आफूलाई भने अनेकौं मुद्दा लगाएर फसाइएको रविको तर्क छ।